ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2081 असार 13 गते बिहिबार, 27/6/2024। मिठे बच्चे, तिमी शरीरबाट अलग भएर बाबाको पासमा जानु छ। तिमीले शरीरलाई साथमा लिएर जाँदैनौ, त्यसैले शरीरलाई भुलेर आत्मालाई हेर। के गर? शरीरलाई भुलेर आत्मालाई हेर। प्रश्न, तिमी बच्चाहरूले आफ्नो आयुलाई योग बलबाट बढाउने पुरुषार्थ किन गर्छौ? आफ्नो आयुलाई योग बलबाट बढाउने पुरुषार्थ किन गर्छौ? किन गर्छौ? उत्तर पछि बताउने। ओम शान्ति। बच्चाहरू जन्म जन्मान्तर अरू सत्सङ्गमा गएका थियौ र यहाँ पनि आएका छौ। वास्तवमा यसलाई पनि सत्सङ्ग भनिन्छ। सत्यको सङ्गतले तार्छ। बच्चाहरूको मनमा आउँछ, हामी पहिला भक्ति मार्गको सत्सङ्गमा जान्थ्यौँ र अहिले यहाँ बसेका छौँ। रात दिनको फरक लाग्छ। यहाँ पहिला सुरुमा पिताको प्यार मिल्छ, फेरि बाबालाई बच्चाहरूको प्यार मिल्छ। अब यस जन्ममा तिम्रो परिवर्तन भइरहेको छ। तिमी बच्चाहरूले बुझेका छौ, हामी आत्मा हौ न कि शरीर। शरीरले भन्दैन मेरो आत्मा, आत्माले भन्न सक्छ मेरो शरीर। शरीरले भन्छ र मेरो आत्मा, तर आत्माले के भन्छ? मेरो शरीर, मेरो नाक, मेरो मुख, मेरो टाउको, हैन, यो सबै मेरो मेरो भन्नेवाला त्यो हो आत्मा। अब बच्चाहरूले बुझेका छौ, जन्म जन्मान्तर त उनै साधु सन्त महात्मा आदि भन्दै आयो। जन्म जन्मान्तर अनेक जन्म कसको पास गयो? साधु सन्त महात्मा त्यही भन्दै आयो। आजकल फेरि फेसन चलेको छ, साई बाबा, मेहर बाबा, ती सबै जिस्मानी भए, शारीरिक बाबा भए, शरीरधारी बाबा भए। जिस्मानी प्यारमा त सुख छँदै छैन। जिस्मानी प्यार भनेको शरीरको प्यारमा त सुख छँदै छैन। अहिले तिमी बच्चाहरूको छ रुहानी प्यार, रात दिनको फरक छ। यहाँ तिमीलाई समझ मिल्छ, त्यहाँ त बिल्कुलै बेसमझ हुन्छौ। तिमीले अहिले बुझेका छौ बाबा आएर हामीलाई पढाउनुहुन्छ, उहाँ सबैका पिता हुनुहुन्छ। स्त्री पुरुष दुवैले आफूलाई आत्मा सम्झन्छन्। बाबाले पनि बोलाउनुहुन्छ, हे प्यारा बच्चाहरू। बच्चाहरूले पनि जवाब दिन्छन्, यो हो बाबा र बच्चाहरूको मेला। बच्चाहरूले जानेका छौ यो बाबा र बच्चाहरूको आत्मा र परमात्माको मेला एकै पटक लाग्छ। बच्चाहरूले बाबा बाबा भन्ने गर्छन्। बाबा शब्द धेरै मिठो छ। बाबा भन्ने बित्तिकै वर्षा याद आउँछ। तिमी सानो त छैनौ, बच्चाले पितालाई झट चिन्छ। पिताबाट के वर्षा मिल्छ यो सानो बालकले त जान्न सक्दैन। यहाँ तिमीले जानेका छौ, हामी बाबाको पासमा आएका छौँ। बाबाले जब हे प्यारा बच्चाहरू भन्नुहुन्छ, त्यसमा सबै बच्चाहरू पर्छन्। सबै आत्माहरू घरबाट यहाँ पाठ खेल्न आउँछन्। को कहिले पाठ खेल्न आउँछन् यो पनि बुद्धिमा छ। सबैका सेक्सन अलग अलग छन्, जहाँबाट आउने गर्छन्, फेरि अन्त्यमा सबै आफ्नो सेक्सनमा जान्छन्। यो पनि सबै ड्रामामा निश्चित छ। बाबाले कसैलाई पढाउनुहुन्न। स्वत यो ड्रामा बनेको छ। हरेक आफ्नो धर्ममा आइरहन्छन्। बुद्धको धर्म स्थापना नहुँदै कोही पनि त्यस धर्मको आत्मा आउँदैन। पहिला सुरुमा सूर्यवंशी चन्द्रवंशी नै आउँछन्, जसले बाबासँग राम्रोसँग पढ्छन्। तिनीले नम्बरवार सूर्यवंशी चन्द्रवंशीमा शरीर लिन्छन्। त्यहाँ त विकारको कुरै हुँदैन। योग बलबाट आत्मा आएर गर्भमा प्रवेश गर्छ। सम्झन्छन् मेरो आत्मा र यस शरीरमा गएर प्रवेश गर्छ। वृद्धले सम्झन्छन्, मेरो आत्माले योग बलबाट गएर यो शरीर मिल्छ, मेरो आत्माले अब पुनर्जन्म लिन्छ। ती पिताले पनि सम्झन्छन्, हाम्रो पासमा बच्चा आएको छ, बच्चाको आत्मा आइरहेको छ, त्यसको साक्षात्कार हुन्छ। उनीहरूले आफूलाई सम्झन्छन्, हामी गएर अर्को शरीरमा प्रवेश गर्नेछौँ। यो पनि विचार त उठ्छ नि, अवश्य पनि त्यहाँको नियम हुनुपर्छ। बच्चा कुन उमेरमा जन्मिन्छ त्यहाँ त सबै नियमित चल्छ, त्यो त पछि गएर महसुस हुन्छ, सबै कुरा थाहा हुन्छ। यस्तो होइन जसरी यहाँ 15-20 वर्षमा नै कसैको बच्चा हुन्छ, त्यसरी होइन। त्यहाँ आयु 150 वर्षको हुन्छ। त्यसैले बच्चा तब आउँछ जब आधा उमेरभन्दा केही बढी हुन्छ। त्यस समयमा बच्चा जन्मिन्छ, किनकि त्यहाँ आयु लामो हुन्छ। एउटै बच्चा त आउनुपर्ने हुन्छ, फेरि बच्चीलाई पनि आउनुपर्ने हुन्छ। के भन्नुभयो? कहाँको लागि बाबाले भन्नुभयो? यस्तो होइन कि 15-20 वर्षमा नै कसैको बच्चा हुन्छ, यहाँ जस्तो होइन 15-16 वर्षमै बच्चा जन्माउने कलिलो उमेरमा, त्यस्तो त्यहाँ हुँदैन। त्यहाँ आयु 150 वर्षको हुन्छ। त्यसैले बच्चा तब आउँछ जब आधा उमेरभन्दा केही बढी हुन्छ। भनेको त अब 60-75 वर्षमा बल्ल सन्तान जन्माउने भए, होइन? त्यस समयमा बच्चा जन्मिन्छ, किनकि त्यहाँ आयु लामो हुन्छ। एउटै बच्चा त आउनु पर्ने हुन्छ, फेरि बच्चीलाई पनि आउनु पर्ने हुन्छ। छोरा भएपछि त छोरीको पनि चाहना हुन्छ, होइन? कायदा अनुसार हुन्छ। पहिला बच्चाको फेरि बच्चीको आत्मा आउँछ। पहिला छोरा उत्तराधिकारी आउनु पर्यो, त्यही भएर पहिला छोरै हुन्छ, नियम अनुसार कायदा अनुसार हुन्छ। विवेकले भन्छ पहिला बच्चा आउनुपर्छ, पहिला मेल अनि पछि फिमेल। 8-10 वर्षको अन्तरमा फेरि बच्ची आउँछ। पछि गएर तिमी बच्चाहरूलाई सबै साक्षात्कार हुनु छ। त्यहाँको रीतिरिवाज के कस्तो हुन्छ, नयाँ दुनियाँ, यी सबै कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। बाबा नै नयाँ दुनियाँ स्थापक हुनुहुन्छ। रीतिरिवाज पनि अवश्य सुनाउँदै जानुहुन्छ। पछि गएर धेरै सुनाउनु हुनेछ। त्यसपछि साक्षात्कार हुँदै जान्छ। बच्चा कसरी पैदा हुन्छ, यो कुनै नयाँ कुरा होइन। तिमी त यस्तो ठाउँमा जान्छौ जहाँ कल्प कल्प जानै पर्छ। वैकुण्ठ त अब नजिक आएको छ, अब त बिल्कुलै नजिक आइपुगेका छौ। जति तिमी ज्ञान योगमा मजबुत हुँदै जान्छौ त्यति तिमीले हरेक कुरा नजिक देख्छौ। अनेक पटक तिमीले पाठ खेलेका छौ। अहिले तिमीलाई समझ मिल्छ जुन तिमीले साथमा लिएर जानेछौ। त्यहाँको के रीतिरिवाज हुन्छ त्यो सबै जान्नेछौ। सुरुमा तिमीलाई सबै साक्षात्कार भएको थियो। त्यस समयमा त तिमीले केवल अल्फाबेट पढ्थ्यौ, फेरि अन्त्यमा पनि अवश्य तिमीलाई साक्षात्कार हुनुपर्छ। बाबा बसेर सुनाउनुहुन्छ, तिमीलाई त्यो सबै देख्ने चाहना यहाँ हुन्छ। सम्झन्छौ कतै शरीर नछुटोस्, सबै कुरा देखेर जाओ। यसमा आयु बढाउनको लागि योग बल चाहिन्छ, जसले गर्दा बाबाबाट सबै कुरा सुनौ, सबै कुरा देखौँ। जो पहिले गइसके उनीहरूको चिन्ता गर्नु छैन, त्यो त ड्रामाको पार्ट हो। जो पहिला शरीर छोडिसके उसको चिन्ता गर्नु छैन, जसको ड्रामामा जहिले जानु छ तहिले जान्छ, ड्रामाको पार्ट हो। बाबाबाट धेरै प्यार लिने तिनीहरूको तकदिरमा थिएन, किनकि जति जति तिमी सेवाधारी बन्छौ त्यति बाबालाई धेरै प्रिय लाग्छ। सेवा गर्छौ कसको लागि? दिदीहरूको लागि? होइन नि। सेवा गर्ने कसको लागि? आफ्नो भाग्य बनाउन। बाबाको घरको सेवा गरे भने कसको प्रिय भइन्छ? सबभन्दा पहिला त बाबाको प्रिय। दिन रात जो सेवामै गुजारे लगते हैं वो प्यारे। शिव बाबाको लगते हैं प्यारे दिन रात जो सेवा में गुजारे, गीत छ नि, शिव बाबा को लगते प्यारे दिन रात जो सेवा में गुजारे भन्ने गीत छ। कति राम्रो आनन्दको सेवा गर्दा पहिला त्यो गीत लगाएर सेवा गर्दा नसा चढ्थ्यो बहुत। हामीले पनि कार भनौँ कर्मणा सेवा, भारी भारी चिजहरू उठाउने सेवा यस्तो गरिन्थ्यो। यो गीत लगाएपछि बडा आनन्द, चाहे जिपिआरसीको सेवा, चाहे यहाँको सेवा, हैन, पुरानो घरहरू भत्काउँदा बनाउँदा, कुनै पनि भारी कार्य गर्दा कति आनन्द आउँछ। त्यो गीत नसा चढाउँछ, हैन। दिन रात वो सेवामै गुजारे, बहुत मिठो गीत छ। अहिले लगाउनु त्यो सबैलाई फेरि याद आउनेछ। त बाबाले भन्नुभयो यस्तो सेवाधारी बच्चा जो छ वो चाहिँ बाबालाई कस्तो लाग्छ? एकदम प्रिय। बाबालाई धेरै प्रिय लाग्छ। जति सेवा गर्छौ, जति बाबालाई याद गर्छौ, त्यति त्यो याद पक्का हुँदै जान्छ। सेवा गर्नेलाई पनि त यो हुन पर्यो, कसको सेवा? बाबाको सेवा। बाबाको यादमा गरे पो नसा चढ्छ र देहभानमा रहेर सेवा गरेर नसा चढ्दैन, बल्कि जहिले पनि उत्रिरहेको हुन्छ, मुड अफ भइरहेको हुन्छ, सेवामा मन लाग्दैन, खुसी हुँदैन। यो सब के हो? जसरी चल्नुपर्ने त्यसरी नचलेर त्यसको प्राप्ति हो। अनि हामीले ठाउँलाई दोष दिन्छौँ, यो ठाउँमा त यस्तै हुन्छ, हैन। ठाउँले हाम्रो अवस्था बनाउने, बल्कि हाम्रो अवस्थाले ठाउँ बनाउने हो नि त। वास्तवमा सो स्थितिले परिस्थितिलाई ठिक गर्ने हो। अच्छा, जति बाबालाई याद गर्छौ त्यति त्यो याद पक्का हुँदै जान्छ। तिमीलाई धेरै मजा आउँछ। अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ। बाबा भन्नुहुन्छ तिमी आत्माहरू त मेरो पासमा थियौ नि। कहिले थियो बाबाको पासमा? जब परमधाममा थियौँ त बाबाको साथमा नजिकै थियौँ। भक्ति मार्गमा मुक्तिको लागि धेरै परिश्रम गर्छन्। जीवन मुक्तिलाई त जानेकै हुँदैनन्। जीवन मुक्ति पनि हुन्छ भन्ने थाहा छैन। यो ज्ञान त कस्तो छ सन्दीप भाइ? यो ज्ञान कस्तो छ? गहिरो छ। अरू यो ज्ञान कस्तो छ गुणरतन भाइजी? यति सोच्नु पर्यो, कस्तो छ ज्ञान? सुनेन मैले। सुखद छ। हिरा भाइ? अमूल्य छ। यताबाट रमणीक छ। अरू राम्रो छ। कसले के मिठो कसले भने? मिठो। आज बाबाले यो ज्ञान सबै ठिक छ, बाबाले मुरलीमा भन्नुभयो यो ज्ञान धेरै मिठो छ। छ कि छैन मिठो? भन्न नआए पनि मिठो त छ नि। ज्ञान मिठो छ, यसमा धेरै प्यार हुन्छ। बाबा पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। सच्चा सच्चा परम पिता हुनुहुन्छ, जसले हामीलाई 21 जन्मको लागि सुखधाम लैजानुहुन्छ। आत्मा नै दुखी हुन्छ, दुःख सुख आत्माले नै महसुस गर्छ। भनिन्छ पनि पाप आत्मा पुण्य आत्मा, आत्माले नै महसुस गर्छ, आत्माले नै गर्छ। त्यही भएर पाप र पुण्यलाई पनि आत्मासँग तुलना गरिन्छ। पाप शरीर पुण्य शरीर भनिँदैन नि, के भनिन्छ? पाप आत्मा, पुण्य आत्मा, धर्म आत्मा, महान आत्मा, हैन? त जो पनि भनौँ अवस्था छ, त्यो अवस्थालाई, त्यो कर्मको अवस्थालाई आत्मासँग तुलना गरिन्छ। अहिले बाबा आउनुभएको छ हामीलाई सबै दुःखबाट छुटाउन। अब तिमी बच्चाहरूलाई बेहदमा जानु छ, त्यहाँ सबै सुखी हुन्छन्, सारा दुनियाँ नै सुखी हुन्छ। ड्रामामा यस्तै पार्ट छ, त्यसलाई पनि तिमीले बुझेका छौ। तिमी कति सुखी हुन्छौ, तिमी कति खुसी हुन्छौ।
बाबा आउनुभएको छ हामीलाई स्वर्गमा लैजानको लागि। हामी सबै आत्माहरूलाई स्वर्गमा लैजानुहुन्छ। बाबाले धैर्यता दिनुहुन्छ, मिठा प्यारा बच्चाहरू, म तिमीलाई सबै दुःखबाट हटाउन आएको छु। त्यसैले यस्ता बाबामा कति प्यार हुनुपर्छ। सबै सम्बन्धीहरूले तिमीलाई दुःख दिएका छन्, यी हुन् नै दुःखदायी सन्तान। तिमी दुखी हुँदै र दुःखैको कुरा सुन्दै आएका छौ। अब बाबाले सबै कुरा सम्झाइरहनु भएको छ, अनेक पटक सम्झाउनु भएको छ अनि चक्रवर्ती राजा बनाउनु भएको छ। त्यसैले जुन बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ उहाँको कति प्यार हुनुपर्छ। एक बाबालाई नै तिमीले याद गर्छौ, बाबा बाहेक अरू कसैसँग सम्बन्ध छैन। आत्मालाई नै सम्झाइन्छ हामी सुप्रिम बाबाका सन्तान हौँ। अहिले जसरी हामीलाई सतमार्ग मिलेको छ, फेरि अरूलाई पनि सुखको मार्ग बताउनु छ। तिमीलाई केवल आधा कल्पको लागि मात्र होइन, पौने कल्पको लागि सुख मिल्छ। 5000 वर्षमा 4 भागमा 3 भाग सुख मिल्छ। हैन, अलिकति दुःख भनेको यो कलियुगको अन्तिम बेलामा त हो नि, हैन? त्यस कारणले 3 भाग सुख मिल्छ भने एक भाग अन्तिम समयमा अलिकति दुःखधाम हो, त्यस कारणले दुःखको अनुभव हुन्छ। पौने कल्पको लागि सुख मिल्छ। तिमी माथि पनि कैयौँ कुर्बान जानेछन्, किनकि तिमीले बाबाको सन्देश दिएर सबैको दुःख हटाउँछौ। तिमीलाई थाहा छ ब्रह्मालाई पनि यो ज्ञान परमपिताबाट मिल्छ। उहाँले फेरि हामीलाई सन्देश दिनुहुन्छ, हामीले फेरि अरूलाई सन्देश दिन्छौँ। बाबाको परिचय दिएर सबैलाई अज्ञान निन्द्राबाट जगाउँदै जान्छौँ। भक्तिलाई अज्ञान भनिन्छ, ज्ञान र भक्ति अलग अलग हो। ज्ञान सागर बाबाले अब तिमी बच्चाहरूलाई ज्ञान सिकाइरहनु भएको छ। तिम्रो मनमा आउँछ बाबाले हरेक 5000 वर्षमा आएर हामीलाई जगाउनुहुन्छ। हामी जुन दियो छ, हाम्रो जुन दियो छ, त्यसमा दियो भनेको दिया, दियो बत्ती हैन, त्यसमा घिउ अलिकति मात्र बाँकी रहेको छ। त्यसैले अब फेरि ज्ञान घृत राखेर दीपक जगाउनु छ। दियो भनौँ, पाला भनौँ हैन, जो कि थोरै घिउ छ, त्यही भएर बत्ती पनि एकदम निभ्न निभ्न लागेको। त्यसमा फेरि बाबाले ज्ञानको घिउ राखेर, घिउ राखे तेल राखे पनि त्यो बत्ती फेरि ल उज्यालो हुन्छ नि हैन। त्यस्तै बाबाले घिउ राख्नुहुन्छ र फेरि हामीलाई प्रकाशित गराउनुहुन्छ। जब बाबालाई याद गर्छन् अनि आत्मारूपी दीपक प्रज्वलित हुन्छ। आत्मामा जुन मैला चढेको छ त्यो बाबाको यादले उत्रिन्छ। यसमा नै मायाको लडाइँ चल्छ। मायाले घरिघरि भुलाइदिन्छ र खिया उत्रिनुको सट्टा चढ्दै जान्छ। बाँकी जति उत्रेको थियो त्योभन्दा पनि धेरै चढ्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने खिया उत्रिन्छ। यसमा मेहनत छ। शरीरको आकर्षण नहोस्, देही अभिमानी बन। हामी आत्मा हौँ, बाबाको पासमा शरीर सहित जान सक्दैनौँ। सक्छौँ? शरीर लिएर त परमधाम जान सक्दैनौँ। शरीरबाट अलग भएर नै जानु छ। आत्मालाई देख्नाले खिया निस्कन्छ, शरीरलाई देख्नाले खिया चढ्छ। कहिले चढ्छ कहिले उत्रिन्छ, यो चलिरहन्छ। कहिले चढ्छ कहिले उत्रिन्छ, यो चलिरहन्छ। कहिले तल कहिले माथि, यो मार्ग बडो नाजुक छ। यस्तो हुँदा हुँदै पछि गएर कर्मातीत अवस्था प्राप्त गर्नेछौँ। मुख्यत हरेक कुरामा आँखाले नै धोका दिन्छ। त्यसैले शरीरलाई नहेर हाम्रो बुद्धि शान्तिधाम सुखधाममा लट्किरहेको होस् र दैवी गुण पनि धारण गर्नु छ। भोजन पनि शुद्ध खानु छ। देवताहरूको भोजन पवित्र हुन्छ। भोजन शुद्ध गर्नु छ, किनकि तिमी देव आत्मा हौ, जो अहिले अनेक जन्म अनेक काम कर्म उल्टा कर्म गरेर साधारण मनुष्य बनेको छौ। फेरि अब कलियुगपछि सतयुग आउँछ त तिमीलाई पनि मनुष्यबाट देवत्वलाई प्राप्त गर्नु छ भने देवता बन्ने आत्माहरूको भोजन पनि शुद्ध हुनुपर्छ। जे पाए त्यो खान हुँदैन। जो ईश्वरलाई चढ्छ, जो देवी देवतालाई चढ्छ हैन, त्यो भोजन मात्रै ग्रहण गर्नुपर्छ।
देवताहरूको भोजन पवित्र हुन्छ। श्री कृष्णलाई के भोजन चढ्छ, श्री नारायणलाई के चढ्छ, श्री रामलाई के चढ्छ, हैन? त्यस्तो भोजन ग्रहण गर्नु पर्यो नि। वैष्णव शब्द विष्णुबाट निस्केको हो। देवताहरूले कुनै अपवित्र चिज कहाँ खान्छन् र, हैन? विष्णुको मन्दिर हुन्छ जसलाई नर नारायण पनि भनिन्छ। लक्ष्मी नारायण त साकारी भए, उनका चार भुजा हुनु हुँदैन, तर भक्ति मार्गमा उनका पनि चार भुजा देखाउँछन्। यसलाई भनिन्छ बेहदको अज्ञान। चार हात भएको कुनै मनुष्य हुन सक्दैन, यो कुरा बुझ्दैनन्। त्यसको त अर्थ छ, तर कतिले साँच्चै नै चारवटा हात हुन्छ भन्ने पनि फेरि बुझेका हुन्छन् चित्रलाई हेरेर, हैन? तर त्यसको अर्थ छ जसलाई मनुष्यले बुझ्दैन। सतयुगमा दुई भुजावाला हुन्छन्, ब्रह्माका पनि दुई भुजा छन्, हैन? त्यो भक्ति मार्गमा बताउँछ नि, शिशुपाल जन्मिँदा चारवटा हात थियो अरे। अनि शिशुपालको आमा चाहिँ श्रीकृष्णको फुपू दिदी। अनि आफ्नो सन्तानलाई चारवटा हात देख्दाखेरि उसलाई चिन्ता हुन्छ, किन चारवटा हात छ भनेर। अनि उसलाई ज्योतिषीले उसलाई भन्छ, कोही गुरुले, कि यो हात सधैँ रहन्न। ऊ जान्छ कोही गुरुको पास, उसले भन्छ यो हात सधैँ रहन्न, जसको द्वारा यिनको मृत्यु लेखेको छ उसको नजिक गएर उसले छोएपछि यो हात उड्छ भनेर भनिएको छ। अचम्मको कुरा हो नि, हात चारवटा हुने अनि जसको द्वारा मृत्यु लेखेको छ उसले छोयो भने त्यो दुईटा हात हावामा हराउँछ, गायब हुन्छ भनेछ, गायब भएकै देखाउँछ। अनि पछि श्री कृष्ण फुपूलाई भेट्न आउँदा जब उसको नजिक जान्छ, टच गर्ने बित्तिकै त्यो दुईटा हात खतम हुन्छ। त फुपूले बुझ्छ कि मेरो छोराको मृत्यु हैन मेरै भतिजाबाट, मेरै भदाबाट हुनेवाला छ भन्ने उसलाई थाहा हुन्छ भन्छ नि। त चार हात यदि राम्रो हो भने फेरि उनको त्यो शिशुपालको आमालाई किन चिन्ता भयो? नर्मल दुई हातवाला जन्मिनु पर्ने ठाउँमा चार हातवाला जन्म्यो भनेर त्यो आमालाई चिन्ता भयो नि। अनि गुरुथिम गए। वास्तवमा त दुई हातै हुनुपर्छ, चार हात त हुँदैन। चार हात त कति अप्ठ्यारो हुन्छ हैन, नेचुरल हुँदैन नि, राम्रो पनि देखिँदैन। भने विष्णुको पनि चार हात, कहिले नारायणको दुई हात देखाउँछ, विष्णुको चार हात, लक्ष्मीको दुई हात, महालक्ष्मीको चार हात, हैन? त यसको त अर्थ छ नि त। साँच्चै नै त्यस्तो होइन, हैन? बाबाले रियल कुरा बताउनुहुन्छ, वास्तवमा यस्तो हुँदैन, हात त दुइटै हुन्छ। महालक्ष्मीको चार हात भनेको लक्ष्मी नारायणको प्रतीक हो, विष्णुको चार हात भनेको लक्ष्मी नारायणको प्रतीक हो, युगल जोडीको प्रतीक हो। सतयुगमा दुई भुजावाला हुन्छन्, ब्रह्माका पनि दुई भुजा छन्। ब्रह्माकी छोरी सरस्वती, उनलाई फेरि मिलाएर चार भुजा भनिदिएका छन्। तर सरस्वती कुनै ब्रह्माकी स्त्री होइनन्, यी त प्रजापिता ब्रह्माकी छोरी हुन्। छोरी त भक्ति मार्गमा पनि भनेको छ, छोरी हुन्। जति बच्चाहरू एडाप्ट हुँदै जान्छन् त्यति नै यिनका भुजाहरू बढ्दै जान्छन्। ब्रह्माका नै 108 भुजाहरू भन्छन्, विष्णु वा शङ्करका भनिँदैन। ब्रह्माका भुजाहरू धेरै छन्। भक्ति मार्गमा त केही पनि समझ छैन। बाबा आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमीले भन्छौ बाबा आएर हामीलाई समझदार बनाउनु भएको छ। मनुष्यले भन्छन् हामी शिवका भक्त हौँ। ठिक छ, तिमीले शिवलाई के सम्झन्छौ? अहिले तिमीले जान्दछौ शिव बाबा सबै आत्माहरूका पिता हुनुहुन्छ, त्यसैले उहाँको पूजा गर्छन्। मुख्य कुरा बाबाले भन्नुहुन्छ, म एकलाई याद गर, तिमीले बोलाएका पनि छौ, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। बोलाए कि बोलाएन? बोलाउनु भयो कि बोलाउनु भएन? भक्ति मार्गमा भनौँ भजन गाउनुभयो कि नै? को कोले गाउनुभयो? बिहान बिहान घन्टी बजाएर आरती उतारेर हैन, जो भक्ति मार्गको भजन छ नि गाउँछ नि, को कोले गाउनुभयो? हात उठाउनु त यहाँ। यो जन्ममा 10-12 जना यो जन्ममा गाउनुभयो। चलो यो जन्ममा नगाए त पहिला कति जन्ममा गाउनुभयो? विषय विकार मैले पनि भजन गाउँथेँ सानैमा, रोज यो जुन भजन हुन्थ्यो ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, रोज चन्दन घोटेर अगरबत्ती जलाएर आरती उतारेर घन्टी बजाएर हैन।
भले सानै उमेरमा ज्ञान पाए तर त्यति बेलासम्म यो भक्ति गरेकै हो। त त्यो जुन भजनमा आउँछ नि, विषय विकार मिटाओ पाप हरो देवा, रोज भन्दै त आयो नि, पतित पावन पावन बनाउने वाला, विषय विकार मिटाओ पाप हरो देवा, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, हैन। आनन्द आउँथ्यो त्यो बेलामा पनि, मगन भएर गाउँदा आनन्द आउँछ, हैन। त यसरी विषय विकार मिटाओ भन्दै त पुकार्यौँ नि भगवान्लाई, पाप हरो देवा, हैन, पापलाई हर, कसलाई भन्यो? प्रभुलाई, भगवान्लाई। त अब भगवान प्रभु आउनुभएको छ पाप हर्नको लागि, विषय विकार मिटाउनको लागि। त बाबाले भन्छ छोडो त छुटो, विकार छोड अनि छुट्छौ। विकारको हाँगा च्याप्प समातेर हाय मुझे कोही उडाए, एउटा पन्छीले चिच्याइरहेको थियो अरे के, मलाई कसैले उडाए हुन्थ्यो, मलाई कसैले उडाए हुन्थ्यो, हाय मलाई उडाउनुहोस् न भनेर चिच्याइरहेको थियो। एउटा सन्त गइरहेको थियो अरे। अनि उसले हेऱ्यो, सन्तले दङ्ग लाए, पन्छीसँग पखेटा छ हैन, पखेटा त पन्छीसँगै छ, आफैले हाँगा समातेको छ। फेरि भन्छ कसैले मलाई उडाऊ, कसैले मलाई उडाऊ। त सन्तले भने हे पन्छी, पखेटा तिमीसँग छ, तिमीले समातेको छ हाँगा, तिमीले छोड, तिम्रो पखेटा आफै उड्न थाल्छ। उसलाई त्यो स्मृति दिलायो। तब पन्छीले त्यो हाँगालाई छोड्यो अनि ऊ उड्यो गरे। त बाबाले पनि भन्नुहुन्छ विषय विकारको हाँगालाई कसले समात्यो? हामीले समातेछ। भजन गाइरहेछ विषय विकार मेटाओ, हैन, अनि फेरि हाँगा आफैले समातेछ, विकार नभई हुन्न, अनि उड्ने कसरी? त बाबा अहिले हामीलाई ताकत भर्दै हुनुहुन्छ, हाम्रो पखेटामा उमङ्ग उत्साह भर्दै हुनुहुन्छ, उड्ने लायक बनाउँदै हुनुहुन्छ र हाम्रो पाप हर्नको लागि पुकार्यो पुकार्यो, एक दिन त आउनु पर्यो नि। हामी भक्तको पुकार सुनेर नै बाबा परमात्मा पिता आउनुभएको छ पाप हर्नको लागि। तर यो कुरा भन्दा पाप हर्नको लागि आएपछि, पावन बनाउनको लागि आएपछि त पाप कर्महरू गर्न छुडाउनुहुन्छ नि त। अनि अरू कुनै सत्सङ्गमा त्यस्तो हुँदैन, पाप पनि गर सुन्दै पनि जाऊ। तर यहाँ आएपछि सबै परिवर्तन हुन्छ। अनि ओम शान्तिमा गएपछि त हैन सबै छोड्छन्। छोड्न त के छोड्ने, घर छोड्दैन, खाना छोड्दैन, लाउन छोड्दैन, केवल परिवर्तन गर्ने हो नि। हेर्न छोडेको छैन, बोल्न छोडेको छैन, के छोड्ने, परिवार छोडेको छैन, केवल परिवर्तन हो, हैन। यही त कार्य अरू मनुष्य बाबा, देहधारी बाबा र निराकार बाबामा यही त फरक छ। जो पतित पावन छ त उहाँ आएर त पावन बनाउनुहुन्छ, हैन। अच्छा, विष्णु वा ब्रह्माका भुजाहरू धेरै छन्। भक्ति मार्गमा त केही पनि समझ छैन। बाबा आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीले भन्छौ बाबा आएर हामीलाई समझदार बनाउनु भएको छ। मनुष्यले भन्छन् हामी शिवका भक्त हौँ, ठिक छ। तिमीले शिवलाई के सम्झन्छौ? अहिले तिमीले जान्दछौ शिव बाबा सबै आत्माहरूका पिता हुनुहुन्छ, त्यसैले उहाँको पूजा गर्छन्। मुख्य कुरा बाबाले भन्नुहुन्छ, म एकलाई याद गर, तिमीले बोलाएका पनि छौ, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। सबैले पुकारी नै रहन्छन् पतित पावन सीताराम। यिनले पनि गाइरहन्थे। कसलाई भन्नुभयो बाबाले? ब्रह्मा बाबालाई। ज्ञान नहुँदा बाबा स्वयं आएर ममा प्रवेश गर्नुहुन्छ, यो कुरा बाबालाई कहाँ थाहा थियो र? कति आश्चर्य छ, कहिले खयालमा पनि थिएन, स्वयं ब्रह्मा बाबाको पनि बुद्धिमा थिएन। पहिला त आश्चर्य हुन्थ्यो, यो के भएको हो? मैले कसैलाई देखेँ भने बसी बसी उनीहरूलाई आकर्षण हुन्थ्यो। ब्रह्मा बाबाले सुनाउँदै हुनुहुन्छ, बाबा स्वयंलाई थाहा थिएन। बाबा त विष्णु भक्त हुनुहुन्थ्यो नि त, वैष्णव कुलको, कट्टर वैष्णव कुलको हुनुहुन्थ्यो। त अचानक बाबाको प्रवेशता, बाबाको कार्य चलेपछि ब्रह्मा बाबाले भन्नुहुन्छ, मैले जसलाई हेरेँ उनी एकदम आकर्षित हुन्थे, यो के भइरहेछ भन्ने बाबालाई पनि लाग्थ्यो अरे। यो के भएको हो? शिव बाबाले आकर्षित गर्नुहुन्थ्यो। सामुन्ने बस्नेहरू ध्यानमा जान्थे, आश्चर्यमा परे यो के हो, किनकि त्यो सब गराउनेवाला त बाबा हुनुहुन्थ्यो।
ब्रह्मा बाबा बीचमा अचम्म पर्नुहुन्थ्यो। यी कुराहरूलाई बुझ्नको लागि फेरि एकान्त चाहियो। तब वैराग्य आउन थाल्यो। कहाँ जाउँ? ठिकै छ, बनारस जान्छु। यो उहाँको आकर्षण थियो जसले यिनलाई पनि गरायो। शिव बाबाकै आकर्षणले त्यस्तो गरायो। यति ठुलो कारोबार सबै छोडेर गए। ती बिचराहरूलाई के थाहा यी बनारस किन जान्छन्। एकान्तमा त्यो बनारसको स्थानमा जाउँ जाउँ लाग्यो बाबालाई। आफ्नो मित्रको पास जानुभयो। त्यहाँ त बल्ल पुरा राज विनाश, संसारको विनाशको साक्षात्कार हैन त्यो भयो नि त। त्यहाँबाट एकदम वैराग्य लाग्यो बाबालाई। जीवनकोमा आमूल परिवर्तन भयो हैन। सारा संसारमा खुनको नदी बगेछ भारतमा र पुरा ठुलो ठुलो बम गोलाहरू हैन। बाबालाई त्यति बेला यो मिसाइल्स, हाइड्रोजन बमहरू त बनेकै थिएन, त्यो नाम पनि थाहा थिएन। तर उहाँले देख्नुभयो साक्षात्कारमा ठुलो ठुलो फलामको एउटा तत्त्व जान्थ्यो र एकदम ठुलो रूपमा फुट्थ्यो आकाशमा गएर, अनि सारा संसार खतम हुन्थ्यो त्यो बमको गोला। र भारतमा चाहिँ हिन्दू मुस्लिम त्यति बेला लडाइँ पछि भयो नि, लडाइँ त 48मा, तर त्यति बेला लडाइँ त भएको थिएन, 36बाट सुरु भएको। तर त्यो सब पछि हुनेवाला दृश्य बाबाले सबै पहिल्यै देख्नुभयो। गृहयुद्ध भएछ हिन्दू मुस्लिम सिख इसाईको, र फेरि प्राकृतिक प्रकोप भारतमा धेरै त्यसरी खतम भइरहेका छन्। मतलब कतैबाट पनि मनुष्यलाई बस्ने चान्स छैन त्यस्तो किसिमको हैन विश्वयुद्ध बाबाले देख्नुभयो। तब उहाँलाई यस्तो देख्दा देख्दै यति पसिना पसिना हुनुभयो। सुतेको बेलामा होइन, बगैँचामा बसेको बेलामा साक्षात्कार नसुत्दै आँखा खोल्दा खोल्दै साक्षात्कार भयो। पसिनै पसिना हुनुभयो। बाबा हे प्रभु, यो मैले के देख्दैछु, अब मैले देख्न सक्दैन। त बल्ल त्यो दृश्य बन्द भयो। तर बन्द भएर पनि त्यो त आँखामा बसिरह्यो नि त। जस्तो हामीलाई सपनामा कुनै भयानक दृश्य देख्यो भने पसिनै पसिना हुन्छ पनि, र पछि आँखा खुल्दा पनि त्यही दृश्यमा डुबेको हुन्छ नि, त्यही अवस्था हुन्छ। त्यस्तै बाबालाई आँखा खोलेकै बेलामा त्यो सब दृश्य देखेपछि बाबालाई ओहो यो संसार त सब खतम हुनेवाला छ, हिराहरू त सब पत्थर देख्न थाल्यो, केही पनि छैन, अब यो विनाश हुन्छ। तब वैराग्य आयो, ठुलो वैराग्य। बनारसबाट फर्किँदा बिल्कुल परिवर्तन। अच्छा, आकर्षण थियो जसले यिनलाई पनि गराए। यति ठुलो कारोबार सबै छोडेर ती बिचराहरूलाई के थाहा यी बनारस किन जान्छन्। फेरि त्यहाँ बगैँचामा गएर बसे। त्यो ठाउँ हो मोती झिल भन्ने ठाउँ, जो बाबाको मित्रको घर थियो। त्यहाँ पेन्सिल हातमा लिएर बसेर भित्ताहरूमा चक्र बनाउँथे। जे जे देख्नुहुन्थ्यो त्यो पेन्सिल हातमा लिएर भित्ताहरूमा त्यो देखेको दृश्य बाबाले कोर्नुहुन्थ्यो। बाबाले के गराउनुहुन्थ्यो केही पनि थाहा हुँदैन थियो। राति निन्द्रा आउँथ्यो, सम्झन्थे कतै उडेको छु। फेरि जब तल आउँथे के भइरहेको छ केही पनि थाहा हुँदैन थियो। सुरुमा कति साक्षात्कार हुन्थे। बच्चीहरू बस्दा बस्दै ध्यानमा जान्थे। तिमीहरूले धेरै कुरा देखेका छौ। तिमीहरूले भन्छौ जे हामीले देख्यौँ त्यो तपाईँहरूले देख्नु भएन। फेरि पछि गएर पनि बाबाले धेरै साक्षात्कार गराउनुहुन्छ, किनकि नजिक हुँदै जानेछौ। हैन, बाबालाई त त्यो भयो भयो, तर कति अन्य बच्चाहरूलाई पनि साक्षात्कार भयो। हैन। त सुरुमा त ज्ञान थिएन, साक्षात्कारले नै बाबाले सबैलाई वैराग्य दिलाउने ज्ञानतिर ल्याउनु भयो हैन। पछि साक्षात्कारको पाठ पुरा भयो, भागवतको पाठ भनौँ न, खेल पाल, कसैले कृष्ण देखेछन्, कसैले राधा देखेछन्, कसैले स्वर्ग देखेछन्, सबै आँखा बन्द छ, मजाले डान्स गरिरहेछ, यस्तो गरिरहेछन् कि सतयुगमै गएर कृष्णको साथ हैन आफू गोप गोपिनीको रूपमा राधाको रूपमा डान्स गरिरहेछ हैन। यसरी सुरुमा सबैलाई बाबाले भनौँ एउटा मनोरञ्जन गराउँदै ज्ञानतिर आकर्षित गर्नुभयो। त्यो हो भागवतको पाठ, त्यो पुरा भयो। त्यसपछि गीता ज्ञान सुरु भयो, सबै बाबातिर आकर्षित भए अनि अब पढाइ सुरु भयो। गीता ज्ञान भनेको पढाइ, 18 अध्याय गीता सुरु भयो। अब त्यो पाठ पनि पुरा भयो। अहिले रिभाइज चल्दैछ। अहिले के चल्दैछ? रिभाइज। ठुलो रिभाइज कहिले चल्छ? ठुलो इक्जाम आउने बेलामा। अब इक्जाम आउँदैछ है भनेपछि त्यो रिभाइज कोर्स पढाएको कोर्सलाई फेरि टिचरहरूले पढाउँछ, इक्जामको तयारी गर, पढाइमा ध्यान देऊ, त्यो अनुसार अनि उसले इक्जाम दिन्छ अनि फेरि रिजल्ट हुन्छ। अब हाम्रो पनि परिस्थिति आउँदाखेरि हाम्रो स्थिति कस्तो हुन्छ, कुनै पनि घडी सेकेन्डको पेपर हुन्छ, त्यति बेला स्थिति कस्तो हुन्छ त्यही अनुसार अन्तमति सोगति, अन्तमा मति जस्तो भयो सेकेन्डको परीक्षा, त्यही उनले फेरि अर्को जन्ममा स्थान पद प्राप्त हुन्छ। पढ्ने 365 दिन, जाँच दिने 3 घन्टाभित्र, हैन। बाबाको बच्चा बनेको कति वर्ष भयो र जाँच दिने सेकेन्डको, हैन। त बाबाले जो सुरुमा साक्षात्कार भयो अनि फेरि गीताको पाठ चले, पढाइ सुरु भयो, फेरि अन्तमा फेरि हुनेछ। सजा पाउँदा पनि साक्षात्कार हुन्छ, के पद पाउँछ त्यो पनि साक्षात्कार हुन्छ। जो एकदम बाबाप्रति न्यौछार बच्चा छ, विनाशमा केही नपाउँदा पनि उसले सत्युगको फल खुवाउँछु भन्नुभएको छ बाबाले। त्यो अनुभूति हुन्छ उसलाई कि सुबिरस खाइरहेको छ, सत्युगको फल खाइरहेको छ र पेट एकदम भरिएको छ, हैन। चारैतिर केही पाइरहेको छैन, कर्फ्यू छ, बजार बन्द छ, यस्तो समय आउँछ नि। त्यो बेलामा पनि मैले त्यस्तो ज्ञानी योगी सेवाधारी बच्चालाई ध्यानमा लैजान्छु र उसलाई सत्युगको फल खाएको अनुभव गराउँछु र भोकै नलाग्ने बनाइदिन्छु भन्नुहुन्छ बाबा, हैन। त्यो दिन पनि आउँछ, सुरुको फेरि अन्तमा रिपिट हुन्छ, हैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते। अच्छा, उत्तर मिल्यो? प्रश्न के थियो? तिमी बच्चाहरूले आफ्नो आयुलाई योग बलबाट बढाउने किन पुरुषार्थ गर्छौ? पुरुषार्थ गर्छ कि गर्दैन? लामो समय बाँचौँ भनेर पुरुषार्थ गरिन्छ कि गरिँदैन? यदि गरिन्छ भने किन गरिन्छ? धेरैभन्दा धेरै वर्षा लिन, धेरैभन्दा धेरै सेवा गर्न, पहिला त गर्नु पर्यो नि, हैन? अच्छा, उत्तर छ, किनकि तिम्रो मन हुन्छ मैले बाबाद्वारा सबै कुरा यसै जन्ममा सिकौँ, मैले बाबाद्वारा सबै कुरा यसै जन्ममा सिकौँ, बाबाद्वारा सबै कुरा सुनौँ, त्यसैले योग बलबाट आफ्नो आयुलाई बढाउने पुरुषार्थ गर्छौ। योग बलबाट आफ्नो आयुलाई बढाउने पुरुषार्थ गर्छौ। अहिले नै तिमीलाई बाबाबाट प्यार मिल्छ, अहिले नै तिमीलाई बाबाबाट प्यार मिल्छ। यस्तो प्यार फेरि सारा कल्पमा कहिले मिल्न सक्दैन। बाँकी जो शरीर छोडेर गइसके उनीहरूको लागि भनिन्छ ड्रामा। बाँकी जो शरीर छोडेर गइसके उनीहरूको लागि भनिन्छ ड्रामा। उनीहरूको यति नै पार्ट थियो। जो प्यार बाबाबाट मिलिरहेको छ, हैन, जुन हामीले भाग्य बनाउने चान्स, एउटा ईश्वरीय परिवारको प्यार स्नेह जो पाइरहेछौँ, लाग्छ नि यो पल नछुटोस्, हैन, किन लामो आयु होस्, बाँच्न सकौँ र धेरैभन्दा धेरै बाबाबाट प्यारको अनुभव गरौँ, पालना ईश्वरीय पालना लियौँ, हैन। बाँकी जो गइसक्यो त्यो उनको ड्रामा हो, यति नै पार्ट थियो भन्न मिल्यो, हैन, यति नै उसको पार्ट थियो। तर हामीले वास्तवमा आयु बढाउन कोसिस सङ्गमयुगमा किन गर्छौँ? अरू दुनियाँमा आत्तिएर मर्न कोसिस गर्छ, तर हामी चाहिँ लामो बाँचौँ भन्छौँ। किनकि ईश्वरीय प्यार मिलिरहोस्, ईश्वरीय छत्र छाया मिलिरहोस्। त्यसकारण धारणाको लागि बाबाले के भन्नुभयो आज? बाबाको सन्देश सबैलाई दिँदै जाऊ। अरू अरू मातृशक्तिहरू भन्नुहोस्, धारणाको लागि बाबाले के भन्नुभयो? देहलाई भुलेर मलाई याद गर। अरू भाइजीहरू? आज के लिएर जाने आफ्नो साथ? ज्ञान रतन, अमूल्य रतन, मिठो ज्ञान के लिएर जाने? कविता माताजी के भन्नुभयो धारणाको लागि? सुन्नु, बाबाले भन्नुभयो, बाबाको सन्देश सुनाएर सबैको दुःख हटाउनु छ। यो अन्डरलाइन गर्नु बिर्सिनु हुँदैन। सबैलाई सुखको बाटो बताउनु छ। हदबाट निस्केर बेहदमा जानु छ। दोस्रो पोइन्ट, अन्त्यको सबै साक्षात्कार गर्न र बाबाको प्यारको पालना लिनको लागि अन्त्यको सबै साक्षात्कार गर्न र बाबाको प्यारको पालना लिनको लागि ज्ञान योगमा मजबुत बन्नु छ। प्यार पाउन र अन्तसम्म साक्षात्कार गर्नको लागि ज्ञान योगमा मजबुत बन्नु छ। अरूको चिन्तन नगरिकन योग बलबाट आफ्नो आयु बढाउनु छ। अरूको चिन्तन नगरिकन योग बलबाट आफ्नो आयु बढाउनु छ। धेरै चिन्तन र चिन्तामा रह्यो भने तिम्रो आयु घट्छ, हैन? त्यस कारणले अरूको चिन्ता नगर, अरूको चिन्तन नगर, बाबालाई याद गर, आफ्नो आयु बढाऊ। बाबाको मधुर वरदान, अलबेलापन वा अटेन्सनको अभिमानलाई छोडेर बाबाको मद्दतको पात्र बन्ने सहज पुरुषार्थी भव। विस्तार। कति बच्चाहरू हिम्मत राख्नुको सट्टा अलबेलापनको कारण अभिमानमा आउँछन्, भन्छन् म त सदा पात्र हुँ नै। के भन्नुभयो? हिम्मत राख्नुको सट्टा अलबेलापनको कारण अभिमानमा आउँछन्, भन्छन् म त सदा पात्र हुँ नै, बाबाले मलाई मद्दत नगरे अरू कसलाई गर्नुहुन्छ? यस अभिमानको कारण हिम्मतको विधिलाई बिर्सिन्छन्। कतिमा फेरि स्वयंमाथि अटेन्सन दिने कुराको पनि अभिमान हुन्छ। कसैले आफूलाई विशेष ध्यान दिएर अटेन्सन दिएर चल्छन् भने त्यसको पनि अभिमान हुन्छ। म एकुरेट छु, म यसरी आफूलाई ध्यान दिन्छु हैन भन्ने पनि अभिमान हुन्छ। कति सूक्ष्म कुरा बाबाले बताउनु भयो हेर्न। जसले मद्दतबाट वञ्चित गरिदिन्छ, सम्झन्छन् मैले त धेरै योग लगाइसके, ज्ञानी योगी आत्मा बनिसके, सेवाको राजधानी बनिसक्यो। यस प्रकारको अभिमानलाई छोडेर हिम्मतको आधारमा मद्दतको पात्र बनेमा सहज पुरुषार्थी बन्छौ। त्यस कारणले यो भ्रममा नबस, यो अभिमानमा नबस। कतिले भन्छ नि हामीले त यति गरिसक्यौँ हैन, गरिसक्यौँ।
वर्ष पो यति भयो, जम्मा कति भयो के थाहा, कुन अवस्थामा गर्यौ तिमीले, कसरी गर्यौ, त्यो गरेको पनि कति वर्णन गरेर कति कम गरिसक्यौ हैन। अहिले गरेर अहिले खान खोज्छौ, तिम्रो भावना कस्तो छ, कति जम्मा भएको छ। त्यसकारणले निरर्थक अभिमान बेकार हो, भ्रम हो। अभिमान भयो भने त अहिले चाहियो नि त, अहिले रोपेको अहिले चाहियो, अहिले यसको फल मिल्नु पर्यो भन्ने हामीलाई हुन्छ नि त हैन। त्यसकारणले कई बार योग धेरै ध्यान, योगमा ध्यान दिँदा दिँदा रातो बत्तीमा बस्दा बस्दा योग, म त योगी छु, म 2 बजे उठ्छु, म 3 बजे उठ्छु, उठ्यो, समयमा ध्यान दियो, बाबालाई याद गर्न ध्यान दियो, अटेन्सन दियो, त्यसैको पनि फेरि अभिमान, अरूले अटेन्सन दिन्न मैले चाहिँ दिन्छु, म एकुरेट छु, त्यसैमा अभिमान आइरहेको हुन्छ। कसैलाई ज्ञान एकदम राम्रो सुनाउन आउँछ, प्रभावशाली ज्ञान सुनाउँछ भने हो म जस्तो सुनाउनेवाला को छ, ममा ज्ञान छ भनेर त्यसैको अभिमान आउँछ, विशेषताको अभिमान आउँछ। प्लानिङ बुद्धि छ हैन, ममा प्लानिङ बुद्धि छ, त्यसैको अभिमान। मैले एकदम राम्रो लेख्छु, त्यसैको अभिमान। अभिमान त रातो खुर्सानीमा रातै किरा भएर घुस्छ, हरियो पत्तामा हरियै किरा भएर घुस्छ, हेर्नु थाहा लाग्दैन नि, हरियोमा हरियो, सेतो चामलमा सेतै किरा, जस्तोमा त्यस्तै रूप धारण गरेर त्यसलाई भित्रभित्र खाइरहेको हुन्छ। चामललाई खोक्रो बनाइन्छ हैन, हरेक चिजमा किरा लाग्छ। त यो अभिमानको किरा पनि भिन्न भिन्न रूपबाट हैन कति बच्चाहरूलाई त्यो अभिमानको किराले छोएको हुन्छ, जसले गर्दा भित्रभित्र खोक्रो हुन्छ। त्यस कारणले एकदमै निरहङ्कारी, निर्माण कार्य गर्नेवाला निर्माण हुनुपर्छ, नम्र हुनुपर्छ। बाबाले यही भन्नुहुन्छ, हिम्मतको कदमलाई अगाडि बढाऊ र हिम्मत गरेर हिम्मतको आधारमा तिमी मद्दतको पात्र बनेमा सजिलो पुरुषार्थी बन्नेछौ भन्नु। स्लोगन, सेवा गरेको पनि अभिमान हुन्छ, कोहीलाई धनको अभिमान, कोहीले करुणा सेवा गर्दा म जस्तो कोही पनि छैन, म धारणा एबल छु, त्यही भएर म नै खास त्यहाँ मै गएर गर्छु हैन, म चाहिँ अरूले कसैलाई टाइम दिन्न, मैले दिन्छु, त्यसैमा पनि अभिमान। अरे गर अरू भुल, कसलाई कसको भाग्य बनाएको छ, तिमीले मौका पाछौ बाबाको घर सेवा गर्न, अनि कसको माथि एहसान गरेको छ, आफ्नै भाग्य बनाएको छ। यस्तो उच्च भावनाले सेवा गरे नि बल्ल जम्मा हुन्छ, नै त जिरो। स्लोगन, जुन व्यर्थ र नकारात्मक सङ्कल्प चल्छन् तिनलाई परिवर्तन गरेर विश्व कल्याणको कार्यमा लगाऊ। जुन व्यर्थ र नकारात्मक सङ्कल्प चल्छन् तिनलाई परिवर्तन गरेर विश्व कल्याणको कार्यमा लगाऊ। साथी हो, मिठी बच्चे, तिमी शरीरबाट अलग भएर बाबाको पासमा जानु छ। तिमीले शरीरलाई साथमा लिएर जाँदैनौ, त्यसैले शरीरलाई भुलेर आत्मालाई हेर। ओम शान्ति।